सम्पूर्णमा नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेको लिटरेचर सेक्सनको पहिलो पाठ सर्ट स्टोरी अन्तर्गतको नेभर, टिम विन्टनद्वारा लेखिएको नेभर पाठलाई चाहिँ आज समरी र प्लस यसको एक्सर्साइज चाहिँ मैले वर्णन गर्न गइरहेको छु। र यसको समरी चाहिँ एकदमै सरल भाषामा र नेपालीमा चाहिँ मैले कन्भर्ट गरेर पनि हजुरहरूलाई चाहिँ भन्ने छु र यसका प्लस यसका क्वेसन एन्सर पनि समय भएसम्म भन्ने कन्भर्ट गरेर बुझाउने कोसिस गर्छु र यदि समय भएन भने हजुरलाई क्वेसन एन्सर पनि देखाइदिन्छु है त। त्यसले गर्दा आजको भिडियो चाहिँ निकै लाभदायक हुने भएका कारणले गर्दा चाहिँ आजको भिडियो अगाडि लैहालौँ र यस्तै प्रकारका भिडियो क्रमशः आउँछन्, त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त। र अबको भिडियो चाहिँ सुरु गरौँ। सर्वप्रथम त यो नेभर जुन टिम विन्टनद्वारा लेखिएको नेभर स्टोरीमा चाहिँ पहिला चाहिँ सारांश बुझ्नका लागि यसका क्यारेक्टरहरू बुझ्नु आवश्यक हुन्छ र यसमा चाहिँ पाँचवटा क्यारेक्टरहरू रहेका छन्, जहाँ चाहिँ एउटा यङ म्यान, यङ कपालमा यङ म्यान र यङ वुमेन चाहिँ मुख्य क्यारेक्टरहरू हुन्। अब यङ म्यानले चाहिँ एउटा थेसिस लेख्ने गर्छ जुन The Development of the 20 Century भन्ने एउटा नोभेलको थेसिस लेख्ने गर्छ भने उसको यङ वुमेन चाहिँ हस्पिटलमा काम गर्छ र त्यसका चाहिँ एउटा तिनीहरूको चाहिँ सानो यस स्टोरीमा चाहिँ अगाडिको कुरा त छ, केही कुरा चाहिँ छोटो रूपमा मैले भनिदिन्छु है त। र तिनीहरूको एउटा सानो घर, तिनीहरू चाहिँ के छन् भन्दा उनीहरू बसाइँ सरेर एउटा सबर्ब नेभरमा जान्छन्। त्यहाँ चाहिँ मल्टिलिङ्गुअल र मल्टिकल्चरल भएका कल्चरल व्यक्तिहरू चाहिँ त्यहाँ हुन्छन् र त्यहाँ चाहिँ के हुन्छ भन्दा तिनीहरू चाहिँ बहुभाषिक र बहुसांस्कृतिक ठाउँमा चाहिँ तिनीहरू के गर्छन् भन्दा बसाइँ सरेर जान्छन् र त्यहाँ चाहिँ ती एउटा चाहिँ मेसेडोनियन फ्यामिली, अर्को चाहिँ पोलिस विडर अर्थात् पोल्यान्डको चाहिँ पोलिस विडर। त्यो पोलिस विडरले चाहिँ लाउड कन्भर्सेसन, त्यो मेसेडोनियनको लाउड कन्भर्सेसन र पोलिस विडरको चाहिँ त्यो एउटा काठको काम गर्ने व्यक्ति भएकाले अनावश्यक रूपमा काँटी चाहिँ निकाल्दै ठोक्दै गर्ने गरेर तिनीहरूलाई चाहिँ डिस्टर्ब गर्छ। जुन यङ म्यानलाई चाहिँ, यस कथाको यङ म्यानलाई चाहिँ के त्यो नोभेल लेख्नका लागि डिस्टर्ब गर्छ। र त्यस्तै अर्को चाहिँ यसमा चाहिँ एउटा लिटिल बोय छ जसले चाहिँ युरिनेटहरू गर्ने त्यस्तै प्रकारका कामहरू गर्छ र ऊ एकदमै खराब काम गर्छ भनौँ न, त्यस्तै प्रकारका चाहिँ यसमा छन्। र एकदमै सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यो अगाडि देख्नुभएको छ, यसलाई चाहिँ मैले क्रमशः देखाउँदै लैजान्छु र यति बुझिसकेपछि चाहिँ हामीले समरी चाहिँ एकदमै क्लियर हुन्छ है त। ल, अब नेभरको समरी सुरु गरौँ। The young couple migrated to a new suburb neighborhood in Australia. र यहाँ चाहिँ यङ कपलहरू के गरेका हुन्छन् भन्दा new suburb neighborhood in Australia, अस्ट्रेलियाको चाहिँ नयाँ सबर्ब उपनगरीय छिमेकमा चाहिँ के गरेका हुन्छन्, बसाइँ सरेका थिए। It was full of European migrants. र त्यहाँ चाहिँ युरोपका त्यो ठाउँलाई चाहिँ युरोपका आप्रवासीहरूले चाहिँ के गरेको थियो भन्दा पूर्ण रूपमा चाहिँ भरिरहेको थियो। They felt uneasy हो है त, यहाँ अलि बुझेको होइन, uneasy with the people from different culture and different language. र तिनीहरूलाई चाहिँ एकदम अनइजी, अनकम्फर्टेबल महसुस हुन्छ, असहज महसुस हुन्छ। विभिन्न भाषा र विभिन्न संस्कृति भएका मानिसहरूको बिचमा चाहिँ तिनीहरूलाई अनइजी महसुस हुन्छ भनेको छ। नेभर इन the story, जुन हाम्रो स्टोरी नेभर, यसमा चाहिँ के छ भन्दा about a newly married couple living in multicultural and multilingual suburb neighborhood. र यहाँ के भनौँ भन्दा यो स्टोरीमा चाहिँ नयाँ न्युली म्यारिड, भर्खरै विवाह गरेका चाहिँ कपलहरू चाहिँ के छन् भन्दा सब उपनगरीय छिमेकमा चाहिँ मल्टिलिङ्गुअल अनि मल्टिकल्चरल, बहुसांस्कृतिक र बहुभाषिक ठाउँमा चाहिँ ती के गर्छन् भन्दा न्युली म्यारिड चाहिँ भर्खरै विवाह गरेका ती कपलहरू चाहिँ त्यहाँ बस्छन्। It shows that, यसले के देखाउँछ भने shows that cultural and linguistic barriers can't stop people from love and companion. र यहाँ के यसले के देखाउँछ भने कल्चरल र लिङ्ग्विस्टिक बेरियर्सले चाहिँ मानिसलाई चाहिँ प्रेम र साथीबाट चाहिँ के रोक्न सक्दैन भनेको छ। It also shows that linguistic barriers and cultural barriers don't create any Obstacle in human relationship. र यसले पनि के भन्छ भन्दा भाषिक अवरोध र सांस्कृतिक अवरोधले चाहिँ कहिले पनि मानिसको रिलेसनसिपलाई चाहिँ अवरोध गर्न सक्दैन, अवरोध चाहिँ सिर्जना गर्न सक्दैन भन्छ। कसले भन्दा त्यहाँ चाहिँ अब जस्तै युरोपियन माइग्रेन्ट्सहरू आएर बसेका कारणले गर्दा त्यो ठाउँमा चाहिँ के छ भन्दा मल्टिलिङ्गुअल र मल्टिकल्चरल भएका व्यक्तिहरू छन्, जसले गर्दा पनि ती यङ कपलहरूलाई चाहिँ सुरु सुरुमा अनकम्फर्टेबल महसुस भए तापनि पछि चाहिँ ठिक हुँदै जान्छ। यहाँ सब कुराहरू उल्लेख गरिएको छ। The young couple move to new location and the are worry about the neighborhood. र यहाँ के भन्नु भन्दा यङ कपलहरू चाहिँ नयाँ लोकेसनमा जान्छन् र त्यो लोकेसनमा चाहिँ के छ भन्दा the are worry about the neighbor. र त्यो लोकेसनमा चाहिँ ती नेबर छिमेकको बारेमा चाहिँ तिनीहरूले चिन्ता लिन्छन्। किन चिन्ता लिन्छन् भन्दा यहाँ हेरौँ, यहाँ छ, तर पनि मैले भन्छु, त्यहाँ लाउड कन्भर्सेसन गर्ने, एकदमै झगडा गरे चाहिँ के सुरुमा त अब बहुभाषिक भएका कारणले गर्दा तिनीहरूले भाषा बुझ्दैनथे, जसले गर्दा चाहिँ तिनीहरूलाई कुराकानी गर्दा पनि आपसमा झगडा गरेको हो कि भन्ने कुरा चाहिँ तिनीहरूलाई फिल हुन्छ। यहाँ छ, they feel uncomfortable among the immigrants. र ती आप्रवासीहरूको बिचमा चाहिँ तिनीहरूलाई अनकम्फर्टेबल महसुस हुन्छ and their loud conversation. So gradually the young couple start to notice unpleasant customs of their neighbors. र यहाँ के भन्नु भन्दा तिनीहरूलाई आप्रवासीहरूको बिचमा त असहज महसुस भइहाल्यो एन्ड तिनीहरूको चाहिँ लाउड कन्भर्सेसनले गर्दा चाहिँ के हुन्छ भन्दा बिस्तारै यङ कपलहरूले चाहिँ के कुरा एकदमै अपमानजनक, ती छिमेकीको चाहिँ अपमानजनक चलनलाई चाहिँ के गर्छन् भन्दा नोटिस गर्न थाल्छन् बिस्तारै। The young couple have difficulty adjust themself with the Macedonian family and widower from Poland. र यहाँ के भन्नु भन्दा the young couple, ती यङ कपलहरूलाई चाहिँ मेसेडोनियन फ्यामिली अनि एक नेपाली परिवार र पोल्यान्डको चाहिँ विडर, विडर यो विधुर हो, नेपालीमा चाहिँ यसलाई विधुर भन्छन्। अब श्रीमती नभएकोलाई चाहिँ विधुर भनिन्छ, पुरुषलाई विधुर भनिन्छ, जुन विडर इङ्ग्लिसमा चाहिँ विडर भनिन्छ। त्यो विडर र मेसेडोनियन फ्यामिलीको बिचमा चाहिँ तिनीहरूलाई एडजस्ट गर्नका लागि चाहिँ एकदमै गाह्रो भयो, किनकि ती मेसेडोनियन फ्यामिलीको हाउससँग त तिनीहरूको हाउस एकदमै जोडिएको थियो र तिनीहरूको हाउसको बारेमा कुरा गर्दा चाहिँ तिनीहरूको हाउस एकदमै सानो थियो, तर हाई स्ट्यान्डर्ड नभए पनि तिनीहरूले चाहिँ एकदमै पर्फेक्टली कोजी महसुस गर्थे र त्यो कुरा पनि हाम्रो क्वेसन एन्सरमा छ, हामीले पढिहाल्छौँ। यहाँ छ, The young man senses disapproval at the staying home to write thesis in the autumn. अब यहाँ के भन्यो भन्दा the young man, young म्यानले चाहिँ के गर्यो भन्दा आफ्नो घरमा बसेर चाहिँ थेसिस लेख्नका लागि अस्वीकृत गर्यो। किन शरद ऋतुमा चाहिँ तिनीहरू किन अस्वीकृत गर्यो भन्दा किनकि अब तिनीहरूको छिमेकमा लाउड कन्भर्सेसन छ र त्यसको ब्याकयार्डतर्फ पनि के छ भन्दा गार्बेजहरू चाहिँ भएको छ र जसले को कारणले गर्दा र उसको चाहिँ एउटा त्यो तिनीहरूको चाहिँ त्यो विडरको चाहिँ काँटी निकाल्ने र ठोक्ने त्यो अनावश्यक रूपमा गर्दा त्यसको अन्नेसेसरी नोइसको कारणले गर्दा पनि उसले चाहिँ डिसएप्रुभल गर्छ थेसिस लेख्नका लागि। र यहाँ छ, the new couple clear rubbish from their backyard and begin planting different vegetable because of his kitchen garden. र उनीहरूले चाहिँ के गर्छन् भन्दा ती यङ कपलहरूले चाहिँ पछाडिको आँगनको चाहिँ फोहोरलाई क्लियर गर्छन् र विभिन्न प्रकारका तरकारीका बिरुवाहरू चाहिँ लगाउनका लागि किचन गार्डनका लागि चाहिँ सुरु गर्छन्, अर्थात् तरकारीहरू लगाउनका लागि चाहिँ उनीहरूले सुरु गर्छन्। र यो ती छिमेकीहरू जुन नेबरहरू छन्, ती नेबरहरू चाहिँ के छन् भन्दा तिनीहरूमा चाहिँ के जुन प्रपर सेनिटेसनको पनि अभाव थियो, अर्थात् सरसफाइको पनि अलिकति अभाव थियो, जसले गर्दा पनि तिनीहरूले अनइजी महसुस गरेका हुन्। र अब यसको पुरा भाग चाहिँ यता रहेको छ, अगाडि हेरौँ। The neighbor are able to voice their opinion on the way of planting. र यहाँ अर्को कुरा के भन्नु भन्दा ती नेबरहरू चाहिँ के थिए भन्दा बिरुवाहरू रोप्ने कुरामा चाहिँ धेरै तरिकाबाट, विभिन्न तरिकाबाट चाहिँ तिनीहरू सक्षम थिए। तिनीहरूलाई विकल्पका बारेमा पनि चाहिँ थाहा थियो। A neighbor woman give them a big bag of garlic. र नेबरलाई चाहिँ एउटा ठुलो लसुनको झोला चाहिँ कसले दियो भन्दा ती जुन नेबरहरूले चाहिँ यङ कपलहरूलाई चाहिँ तिनीहरूले जुन भेजिटेबलहरू लगाउन लागेका थिए, जसले गर्दा चाहिँ तिनीहरूले आफै फ्रीमा नै बिग ब्याग अफ गार्लिक, गार्लिकको ब्याग दिए र उनीहरूलाई चाहिँ the Polish widower help them to rebuild chicken coop। र त्यहाँ के भयो भन्दा ती पोलिस विडरले पनि तिनीहरू जुन यङ कपाल थिए, यङ कपालले चाहिँ आफूले कुखुराको खोर बनाउँदाखेरि तिनीहरूको खोर चाहिँ तल झऱ्यो र त्यो बिग्रियो, किनकि तिनीहरूलाई खासै ज्ञान थिएन। तर पोलिस विडरले काठको काम गर्ने भएकाले त्यसलाई पूर्ण रूपमा ज्ञान थियो र तिनीहरूको अनुरोध बिना, अनुरोध नगर्दा पनि त्यो पोलिस विडरले चाहिँ आफै आएर तिनीहरूको चाहिँ रिबिल्ड, फेरि निर्माण गरिदियो चिकन चोप, अर्थात् हाउस, हेन हाउस भने नि भयो। Neighbour advise them about spacing हो है त, यो पी हो, spacing, hilling, mulching the vegetable। र ती नेबरहरू, छिमेकीहरूले पनि के कुराको सल्लाह दिए भन्दा एब त्यो जुन भेजिटेबलको लागि चाहिँ के को स्पेसिङको बारेमा, हिलिङको बारेमा, मल्चिङको बारेमा चाहिँ तिनीहरूले के गरे भन्दा सल्लाह दिए भन्छ। अनि अगाडि छ, the young couple find neighbours helpful although they don't understand each other language। र यहाँ पनि के भन्छ भन्दा the young couple, ती यङ कपलले चाहिँ के गरे भन्दा नेबर्सहरू चाहिँ के बल्ल पत्ता लगाउन लागे कि उनीहरू चाहिँ सहयोगी होछन् भन्ने कुरा चाहिँ उनीहरूले पत्ता लगाए। तर उनीहरूले चाहिँ तिनीहरूको भाषा नबुझे तापनि तिनीहरूले गरेको काम देखेर चाहिँ उनीहरूले सहयोगी रहेछन् भन्ने कुरा चाहिँ पत्ता लगाएका हुन् है त। The young woman pregnant and saw the neighbour। जब ती यङ वुमेन चाहिँ प्रेग्नेन्ट हुन्छ तब ती छिमेकीहरूले देख्छन्, तिनीहरूलाई देख्छन् र हर गिफ्ट एन्ड एडभाइस। र यसमा चाहिँ गुड टिप्सहरू दिने कामहरू, गिफ्टहरू, जो प्रेग्नेन्ट भएकी वुमेनको लागि चाहिँ गिफ्टहरू दिने अनि गुड एडभाइसहरू दिने। The entire community in encourage of speak with the couple by the neighbours in the birth of a child। र यहाँ अर्को कुरा के छ भन्दा जब चाहिँ चाइल्डको जन्म हुन्छ तब ती छिमेकीहरू र यङ कपलहरू, छिमेकीहरू यङ कपलसँग चाहिँ कुराकानी गर्दा चाहिँ एकदमै प्रोत्साहन गर्ने कि सम्पूर्ण समुदायहरूले चाहिँ त्यहाँ कुराकानी गर्दा चाहिँ प्रोत्साहन गर्ने कुरा, यङ कपललाई चाहिँ प्रोत्साहन गर्ने कुराकानीहरू चाहिँ त्यहाँ गर्थे भन्छ। अनि अब यहाँ छ, the neighbours feel pleased, र नेबर्सहरू चाहिँ एकदमै खुसी हुन्थे, and wish them the best, र उनीहरूको लागि शुभकामना पनि प्रदान गर्थे। The entire community comes together to celebrate the arrival of the child। र यहाँ के भन्यो भन्दा सम्पूर्ण समुदायहरू चाहिँ जब त्यो नयाँ चाइल्डको चाहिँ आगमन हुन्छ तब उत्सव मनाउनका लागि चाहिँ के गर्छन् भन्दा एकसाथ त्यो यङ कपलकोमा आउँछन्। And the new couple are surprised to see the love, consider and cooperation of the neighbour। र ती यङ कपलहरू चाहिँ एक्कासी केही नभनिकन त्यत्रो सम्पूर्ण कम्युनिटीहरू चाहिँ आउँदा चाहिँ के हुन्छन् भन्दा आश्चर्यचकित हुन्छन्। र उनीहरू चाहिँ के हुन्छन् भन्दा जुन ती छिमेकीहरूको चाहिँ सहकार्य र उनीहरूको चाहिँ माया सहयोग देखेर चाहिँ उनीहरू आश्चर्यचकित हुन्छन्। The young man realize of the neighbour। अब यहाँ के भन्नु भन्दा यङ म्यानलाई चाहिँ के कुरा छिमेकी चाहिँ बल्ल महसुस हुन्छ कि त्यो यङ म्यानलाई चाहिँ छिमेकी कस्ता रहेछन् भन्ने कुरा। जब सुरुमा चाहिँ उसलाई एकदमै अनकम्फर्टेबल महसुस भएको थियो तब पछि चाहिँ उसलाई बल्ल थाहा हुन्छ कि यङ म्यान चाहिँ कस्तो रहेछ भनेर उसले महसुस गर्छ, realize। The young man realize his mistake and his courage perspective towards neighbours। र यहाँ के भन्नु भन्दा यङ म्यानलाई आफूले गरेको गल्ती र उसको चाहिँ चर्को दृष्टिकोण, नेबरहरूप्रतिको चर्को दृष्टिकोण पनि उसलाई चाहिँ महसुस हुन्छ भनेको छ। र त्यसपछि चाहिँ यो सबै कुरा थाहा पाइसकेपछि आफूले गलत गरे भनेर उसले चाहिँ खुसीका आँसु झार्न थालेको कुरा पनि यहाँ चाहिँ उल्लेख गरिएको छैन, थप्न सकिन्छ, जुन क्वेसन एन्सरमा पनि छ, हामीले यता हेर्न सक्छौँ। र यहाँ भनेको छ कि यहाँ भनेको छ अन्डर राइटिङ the टेक्स्टमा describe how the young couple house look like भनेको छ। उसको घरको बारेमा चाहिँ वर्णन गर्न भनेको छ। The young couple house was small। The house had high ceilings and pane windows। The high ceilings and pane windows make the house like an elegant cottage। The house was not luxurious or high standard, but it was perfectly cozy to live a life। From the study windows, the young man See out of the rooftop. र यहाँ के भन्नु भन्दा त्यो घर चाहिँ तिनीहरूको घर सानो थियो, अग्लो छत थियो, सानो भए तापनि अग्लो छत थियो र सिसाका झ्यालहरू थिए। र अग्लो छत र झ्यालले चाहिँ के गरेका थिए भन्दा त्यो घरलाई चाहिँ एउटा राम्रो इलिगेन्ट कटेज बनाएका थिए। र त्यो घर चाहिँ एउटा हाई स्ट्यान्डर्ड लग्जरी नभए तापनि त्यो एकदमै जीवन बिताउनका लागि चाहिँ के थियो भन्दा एकदमै आरामदायी थियो। त्यो कुरा चाहिँ त्यो यङ म्यानको स्टडी विन्डोबाट चाहिँ देखिन्थ्यो। यङ म्यानले चाहिँ थेसिस लेख्ने झ्यालबाट देखिन्थ्यो, लेख्ने कोठाको झ्यालबाट देखिन्थ्यो। र त्यो यङ म्यानले चाहिँ बाहिर फेर पनि उसले के गर्न सक्थ्यो भन्दा बाहिर फेर पनि हेर्न सक्थ्यो भन्छ। अब अगाडि अर्को छ बीमा, हाउ यहाँ भनेको छ कि how did the young couple identify their neighbours in the beginning of the arrival? र जब यङ कपलहरू त्यहाँ आउँछन्, आउँदा सुरुमा चाहिँ नेबर्सहरूप्रति चाहिँ उनीहरूले चाहिँ कसरी पहिचान गर्छन् नेबर्सहरूको सुरुमा भनेको छ। अब यहाँ हेरौँ, the young couple identify their neighbours as annoying and uncivilized people at the beginning of their arrival. They notice various odd behavior of the neighbors. The Macedonian family used to scream, quarrel and make unnecessary noise. They got irritated to hear the loud conversation of the neighbor. The neighbor were lack of proper sanitation. They used to complain about the dog. The police with hammer, nail. Their neighbors used to interfere with their household activities. यहाँ अझै पनि छ activities. The young couple had negative impression towards their neighbors. र तिनीहरूमा चाहिँ एकदमै सुरुमा असभ्य भयो। तिनीहरूले के कुराको नोटिस गरे भन्दा त्यहाँ हजुरहरूले पनि यहाँ हेर्नु होला, किनकि समय अलि टाढा गइसकेको कारणले गर्दा मैले एकदमै छिटो भनेको छु। तिनीहरूको व्यवहार चाहिँ एकदमै व्यवहार चाहिँ धेरै अनौठो उनीहरूले नोटिस गरेको कुरा। अनि ती मेसेडोनियन फ्यामिलीले चाहिँ स्क्रिमहरू, झगडाको कुराहरू अनि हल्ला अनि उनीहरूको चाहिँ अनावश्यक आवाजहरू र उनीहरूले चाहिँ लाउड कन्भर्सेसन प्राप्त गरे। प्रोपर सेनिटेसनको चाहिँ उनीहरूमा अभाव भएको, डग्सको बारेमा चाहिँ कम्प्लेन गरे, जुन यङ कपलले नै हो, यङ कपलको डग्सको बारेमा हो। र अर्को पोलिस विडरले चाहिँ ह्यामर अ नेल भनेको छ, त्यो जुन काठी ठोकिरहेको, जसले गर्दा चाहिँ उनीहरूको हाउस होल्ड एक्टिभिटिजमाथि चाहिँ के गरे भन्दा हस्तक्षेप गरेको कुरा र उनीहरूमा चाहिँ नकारात्मक छाप बसेको कुरा यहाँ उल्लेख छ। How did the neighbours help the young couple in the kitchen garden? अब कसरी नेबरले किचन गार्डनमा सघाए यङ कपललाई भनेको छ। यो त एकदमै सजिलै छ। अब यसमा चाहिँ के छ भन्दा बिउहरू दिने, अब एडभाइसहरू दिने, जस्तै हामीले सारांशमा त पढिहाल्यौँ, यहाँ पनि हेरौँ। The neighbours help the new couple in different way in the kitchen garden. They give them advice about spacing, hilling, mulching the vegetable. They provide them with some seeds, बिउहरू and plant of vegetable. A big woman यो gave the young woman a bag full garlic cloves to plant. र यहाँ के छ भन्दा एउटा बिग वुमेनले चाहिँ यङ वुमेनलाई यो गार्लिकको क्लब्स टु प्लान्ट, प्लान्टको लागि चाहिँ गार्लिक दिएको कुरा पनि यहाँ उल्लेख गरिएको छ। र बिउहरू, प्लान्ट अफ भेजिटेबल, बिरुवाहरू भेजिटेबलका, एनी स्पेसिङ, हिलिङ र मल्चिङको, भेजिटेबलको चाहिँ मल्चिङको बारेमा चाहिँ एडभाइस दिएको कुरालाई चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि अर्को छ, यहाँ हेरौँ, यहाँ छ why were the people in the neighbourhood surprised at the role of young man and his wife in their family? र यहाँ अर्को कुरा यहाँ के भन्यो भन्दा जो किन चाहिँ यङ म्यान र उसको श्रीमतीको चाहिँ रोल नेबरलाई म चाहिँ आश्चर्यचकित अनौठो लाग्यो। किन लाग्यो भन्दा अब यहाँ हेरौँ, किनकि श्रीमान चाहिँ घरमा बस्ने, श्रीमती चाहिँ बाहिर काम गर्न जाने कुरा र अर्को कुरा चाहिँ तिनीहरूलाई थेसिस लेख्न लागेको कुरा थाहा नभएको कारणले गर्दा। र यो त्यही लेखिएको छ, the role of the young man and woman was different from the system of the neighbours. The neighbours were shocked to see that the young man stay at home to and took care of domestic farm and his wife work at hospital. The young man used to live in the house and working to thesis and Cook for his wife र उसको श्रीमतीको लागि चाहिँ खाना पनि बनाउने कारणले गर्दा चाहिँ तिनीहरूलाई चाहिँ यो सबै काम बाहिरको काम श्रीमानले गर्नुपर्छ भन्ने धारणा चाहिँ उनीहरूमा विकास भएको कारणले गर्दा भनेको छ। अब यता हेरौँ, How did the neighbor respond to the woman pregnancy? र वुमेन उसको चाहिँ जुन यङ वुमेन चाहिँ प्रेग्नेन्सी भएको अवस्थामा चाहिँ के कस्ता जिम्मेवारीहरू पुरा गरे। अब यहाँ हेरौँ, तिनीहरूले चाहिँ के गरेका छन् भन्दा केयर, लभ, माया, केयरहरू गरेका छन्। अनि चाहिँ अर्को कुरा यहाँ लेखिएको छ, यहाँ चाहिँ छिटो भन्छु है त मैले। The neighbors responded to the woman's pregnancy with love, care and politeness. The neighbor start smiling at the young couple and provide them gift, help and good tips. र यहाँ के गरे भन्दा गुड टिप्सहरू, गिफ्टहरू चाहिँ प्रदान गरे। Italian women began to offer name. र इटालियन वुमेनले चाहिँ उस न्यू बेबीको लागि चाहिँ अफर गरी जुन नाम। अनि अर्को Greek woman stop the young woman in the street. र बाटोमा नै ग्रिक वुमेनले चाहिँ यङ वुमेनलाई स्टेप अर्थात् स्टप रोकेर चाहिँ टच हर बेली र उसको चाहिँ पेटमा छुँदै उसले चाहिँ टेलिङ हर उसलाई चाहिँ के भन्यो भन्दा it was bound to be a boy र यो छोरा हो भनी। अनि they knitted the baby suit र तिनीहरूले ती नेबरहरूले चाहिँ त्यो बेबीको लागि चाहिँ सुट पनि के गरे भन्दा सिलाउन थाले। And the Polish widower made two car carriage र पोलिस विडरले पनि त्यो बेबीको लागि भर्खर जन्मेको जुन बालख सनका लागि चाहिँ के गरे भन्दा कारहरू चाहिँ बनाइदियो फर देम तिनीहरूको यङ कपालको बेबीको लागि। The responded positively र उनीहरूले चाहिँ सकारात्मक धारणा प्रस्तुत गरे भनेको छ। अनि यता हेरौँ, अर्को पनि यहाँ उल्लेख गरिएकै छ। Why did the young man begin to weep at the end of the story? र यहाँ किन के भन्यो भन्दा किन चाहिँ अन्त्यमा त्यो किनकि त्यसलाई चाहिँ पहिला चाहिँ तिनीहरूदेखि नै ऊ रिसाएको थियो, तर पछि त उसलाई थाहा भयो नि त, ऊ इरिटेट हुनबाट चाहिँ ऊ रोकियो, उसलाई चाहिँ छिमेकीहरू असल रहेछन् भन्ने कुरा थाहा भयो, त्यसैले रोएको हो। यहाँ हेरौँ, At the end of the story the young man began to weep because of the love, care and the concern of the neighbors towards them. All the neighbors cheered for their new baby. The young them realized their valuable cooperation and his misunderstanding at the beginning of their arrival. The young man changed his perception. उसले आफ्नो धारणा चेन्ज गरेको छ। When the young man found his neighbor, उसले चाहिँ जब चाहिँ उसलाई थाहा भयो कि नेबरहरू with love, care and happiness, उसले चाहिँ माया गरेको, केयर गरेको थाहा पायो। He could not control himself. उसले आफूलाई कन्ट्रोल गर्नै सकेन एन्ड बिगेन टु विप र रुन थाल्यो भनेर मैले चाहिँ यति क्वेसन एन्सर यिन चाहिँ महत्त्व इक्जामका लागि पनि एकदमै महत्त्वपूर्ण क्वेसन एन्सरहरू र यो सारांश चाहिँ यहीँ अन्त्य गरेँ। र यो भिडियो चाहिँ कस्तो लाग्यो? यस्तै प्रकारका अरू भिडियोहरू पनि आवश्यक पर्छन् भने कृपया कमेन्ट गर्नुहोस्। यो भिडियो राम्रो लागे चाहिँ लाइक गरेर चाहिँ साथीहरूलाई पनि सेयर गर्नुहोस् र कस्तो भयो र कस्तो भइदिए हुन्थ्यो त्यो पनि कमेन्ट गर्नुहोला, हजुरले सल्लाह दिनै पर्छ। र यस्तै प्रकारका भिडियो यसका मात्र नभएर नेपालीका एकाउन्ट लगायतका भिडियोहरू क्रमशः आएका छन्, आउँछन्। त्यसैले गर्दा पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।